हात्तीले बनाएको रानीमहल। रानीमहल जसलाई नेपालको ताजमहल भनेर चिनिन्छ, एउटा सिभिल इन्जिनियरको आँखाले हेर्दाखेरि यो केवल एउटा प्रेमको प्रतीक मात्र नभएर यो एउटा सिङ्गो 130 वर्ष पुरानो इन्जिनियरिङ चमत्कार पनि मानिन्छ। न कुनै ट्रक, न कुनै ट्रेन, न कुनै इन्जिनियरिङ सफ्टवेयर, तर त्यो समयमा यस्तो जोखिममा पनि कालीगण्डकीको किनारमा यति ठुलो भवन कसरी निर्माण भयो होला? पाल्पाका तत्कालीन गभर्नर खड्क शमशेरले आफ्नी रानी तेजकुमारीको सम्झनामा रानीमहलको निर्माण गरेका थिए। भनिन्छ एक दिन तेजकुमारी र खड्क शमशेर कालीगण्डकीको किनारमा रमाउँदै गर्दाखेरि रानीले भनेकी थिइन्, यदि म मर्यो भने चाहिँ मेरो सम्झनामा यो किनारमा एउटा महल बनाइदिनु। र भनिन्छ बाचा गरेको 3-4 दिनमै रानीको निधन भएको थियो र खड्क शमशेरले झलझली यो कुरा मात्रै याद आएर रानी बितेको एक वर्षमा पुग्दै भारतको कोलकाताबाट बेलायती इन्जिनियरहरू बोलाई त्यस ठाउँको सर्वेक्षण गरी रानीमहलको सुरुवात गरेका थिए। सुरुको 3 वर्ष त रानीमहल पुग्ने बाटो मात्र बनाउन लागेको थियो। मैले अघि भने नि हात्तीले बनाएको रानीमहल हो, हात्ती हिँड्ने बाटो बनाउनको लागि मात्र पनि रानीमहल बनाउँदा 3 वर्ष खर्चिएको थियो। रानीमहल बनाउँदा थुप्रै चुनौतीहरू आएका थिए। नम्बर 1 हो स्थान। आज हामीले घर बनाउँदाखेरि सोइल टेस्ट गर्छौँ, सर्वे गर्छौँ, बाटो कस्तो राम्रो हुन्छ सामान पुगाउनको लागि। त्यो बेला कुनै पनि खालको सुविधा थिएन। बर्खाको याममा त झन् बाढीको जोखिम, नदी कटानको खतरा लगायत थुप्रै जोखिम माहौल्दा माहौल्दै पनि रानीमहलको निर्माण भएको। नम्बर 2 हो जग। त्यो बेला कुनै पनि खालको आरसिसी फुटिङ थिएन, त्यही भएर जग एकदमै बलियो नै बनाउनु पर्थ्यो। त्यसैले सर्वेयरहरूले त्यो बेला सबैभन्दा एकदमै बलियो ढुङ्गासम्म खनेर त्यो ढुङ्गाको माथि चाहिँ जगको बेस बनाएका थिए। र आज पनि पुराना दरबारहरू, मन्दिरहरू टिक्नुको मुख्य कारण नै जग हो। पहिलाका मान्छेहरूले जगलाई एकदमै बलियो बनाउनु पर्छ भनेर कहिले पनि हल्काको रूपमा लिएनन्। सिभिल इन्जिनियरमा एउटा भनाइ छ नि, भवन बलियो छ कि छैन भनेर त्यसको सुपर स्ट्रक्चरले भन्दा पनि त्यसको सब स्ट्रक्चर यानि कि जमिन मुनिको त्यसको ताकतपनले बताउँछ। दोस्रो नम्बरमा छ यसको पर्खाल अथवा यसको वाल। अहिलेको जस्तो 9 इन्ची 4 इन्ची वालको चलन थिएन, न कुनै डन्डीको, न कुनै कलिमको, न कुनै बिमको चलन थियो। त्यही भएर त्यतिखेर चाहिँ सकेको वाल मोटो र बलियो बनाइन्थ्यो, जसले चाहिँ पुरा भवनको भार वालले नै लिन्थ्यो र वाल सिस्टममा घर बनाइन्थ्यो। घरको पर्खाल नै स्ट्रेन्थ थियो, त्यसको स्ट्रक्चर थियो र त्यसको सुरक्षा पनि थियो। तेस्रो नम्बरमा छ यसको भेन्टिलेसन। रानीमहल कतिजना जानुभएको होला? रानीमहल बाहिर कति गर्मी हुन्छ भने तपाईँ भित्र छिर्ने बित्तिकै कस्तो शीतल आनन्द हुन्छ नि, हो त्यतिखेरको यो भेन्टिलेसनले गर्दाखेरि हो। त्यो समयमा रानीमहल निर्माण गर्दाखेरि रानीमहललाई प्रकृतिसँग जोडेर बनाइएको थियो। मोटो पर्खालले भित्र गर्मी जान दिन्थेन, ठुल्ठुला झ्याल, ठुल्ठुला हाइट, ठुल्ठुला सिलिङ हाइट, जहाँ अहिले हामीले 9 फिट 10 फिट सिलिङ हाइट बनाउँछौँ भने त्यो बेलाको त्यति ठुलो सिलिङ हाइटले गर्दाखेरि रुममा अझै भेन्टिलेसन र एयर सर्कुलेसन राम्रोसँग बनाएको थियो। र साथै हामीले रानीमहलमा देख्ने कुरा भनेको चाहिँ क्रस भेन्टिलेसन। क्रस भेन्टिलेसनले पनि घरलाई एसी बिना पनि एकदमै शीतल प्रदान गर्छ। अहिले हामीले क्लाइमेटिक रेस्पोन्सिभ डिजाइन भन्छौँ नि, जुन बेला उनीहरूलाई थाहा थिएन तर त्यो बेलादेखि नै नेपाली इन्जिनियरिङ इतिहासमा यो कुरा लागू भइसकेको थियो। चौथो नम्बरमा छ सामग्री ढुवान। अब अहिले पो ट्रक छ, क्रेन छ, सबै कुरा छ नि त। अब त्यो बेला चाहिँ तानसेनबाट सामान पुर्याउनको लागि हात्ती, घोडा लगायत थुप्रै जनावरहरूको सहयोग लिएको थियो। 3 वर्ष त बाटो बनाउन मात्र लाग्यो र त्यसमा ढुङ्गा उठाउनको लागि अहिले जस्तो डोजर थिएन। थुप्रै श्रमिकहरूको श्रम प्रयोग गरेर रानीमहल निर्माण हुन सकेको थियो। रानीमहल बनाउन एकदमै चुनौती थियो। बर्खाका याममा त कालीगण्डकीको पानीले बगर्ने बगला जस्तो खोलो आउँछ, तैपनि यस्तो जोखिम बीच पनि यत्रो वर्ष रानीमहल कसरी टिक्यो त? हो, सही प्रयोग, सही स्थानको छनौट, सही जग बलियो लगायत थुप्रै कुराले चाहिँ इन्जिनियरिङलाई पनि पुरानो इन्जिनियरले मात खाएको छ। राम्रो भवन बन्नको लागि राम्रो मटेरियल मात्र नभएर राम्रो स्थान, राम्रो वातावरण, गुणस्तरीय निर्माण र दीर्घकालीनको सोच पनि चाहिन्छ। यी कारणले 130 वर्ष पुरानो रानीमहल अझै पनि इतिहास बनेर उभिरहेको छ।